हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई। आजको यो भिडियोमा तपाईहरुलाई मैले चारवटा वेबसाइटमा चाहिँ एडसेन्स एप्रुभल लिइसकेको छु र त्यो कसरी लिन सकिन्छ यति थोरै ट्राफिकमा पनि भनेर चाहिँ तपाईहरुलाई देखाउन मात्रै खोजेको र यदि तपाईहरुलाई जान्ने इच्छा छ भने कमेन्ट गर्नुहोला, मैले फेरि यस्तै खालको भिडियोहरू ल्याउनेछु। र तपाईहरुलाई खासमा देखाउन खोजेको के भन्दाखेरि यदि थोरै ट्राफिकमा अथवा यहाँ हेर्न सक्नुहुन्छ तपाईले सर्च कन्सोलमा इम्प्रेसन पनि थोरै छ र पहिलोचोटिमा नै यसमा चाहिँ एप्रुभल पाएको थिएँ र पोस्ट पनि त्यति धेरै राखेको छैन, तपाईहरुलाई अहिले म देखाउँछु। र अर्को वेबसाइट रहेको छ यो, यसमा पनि हेर्न सक्नुहुन्छ जम्मा 8वटा पोस्ट मात्रै राखेको थिएँ र त्यसमा चाहिँ एप्रुभल पाएको थिएँ। र त्यसै गरी एउटा चाहिँ रहेको छ यो वेबसाइट पनि रहेको छ र यसमा पनि खासै क्लिकहरू पनि आएको छैन र इम्प्रेसन पनि छैन। यसमा पनि एकदमै लो ट्राफिकमै एप्रुभल पाएको थिएँ। तपाईहरुले हेर्न सक्नुहुन्छ, मैले एक्जाम्पलको लागि तपाईहरुलाई ढाँटेको पनि छैन। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ एडसेन्सको चाहिँ एडहरू यहाँ सो गरिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि। र सबैभन्दा पहिला चाहिँ मैले तपाईहरुलाई पोस्टहरू देखाउँछु, मैले कति पोस्टहरू चाहिँ अपलोड गरेको थिएँ मेरो वेबसाइटमा भनेर। एउटा यसमा चाहिँ अहिलेसम्म पब्लिक चाहिँ रहेका छन् जम्मा 17वटा र त्यस मैले एप्रुभल पाइसकेपछि पनि मैले केही पोस्टहरू चाहिँ राखिसकेको थिएँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, अगस्त 17, सेप्टेम्बर 5, सेप्टेम्बर 5 भनेछ। यो चाहिँ त्यत्तिकै यो वेबसाइट तपाईँहरूले हेर्न सक्नुहुन्छ, गुड न्युज। यो चाहिँ मैले तपाईँहरूलाई जम्मा 8वटा पोस्ट मात्रै राखेको थिएँ। यही वेबसाइट हो जसको चाहिँ डोमेन नेम यही मैले फ्रीमा चाहिँ .com.np domain चाहिँ लिएर एप्लाई गरेको थिएँ र यसमा जम्मा 8वटा पोस्ट मात्रै छन्। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कुन भन्दा यो यसमा अहिले 12वटा पोस्ट पब्लिस भइसकेका छन् र तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले अगस्तमा पछि चाहिँ मैले जुन सेप्टेम्बर 2 मा चाहिँ यो पोस्ट राखेको थिएँ, सेप्टेम्बर 4 मा, सेप्टेम्बर 6 मा अनि सेप्टेम्बर 12 मा, अगस्त 30। त्यसपछि मैले यतिखेरसम्म चाहिँ रेगुलर पोस्ट राखेको थिइनँ। हेर्न सक्नुहुन्छ यहाँ कसरी राखेको छु, त्यति खासै कन्टिन्यू तरिकाले राखेको थिइनँ र त्यसमा चाहिँ ट्राफिक पनि यहाँ पनि हेर्न सक्नुहुन्छ, यो पनि मैले आफै चाहिँ पुरा गरेको ट्राफिक हो। यो खासै धेरै मान्छेहरू आएर यहाँ हेरेको थिइनँ र यसमा पनि त्यही हो, यसमा त झन् थोरै ट्राफिक छ हेर्न सक्नुहुन्छ र पोस्टहरू चाहिँ यसमा 17वटा पुगेका छन् अहिलेसम्म। र यसमा पनि पछि जब एप्रुभल पायो र त्यसपछि चाहिँ केही पोस्टहरू राखेको थिएँ। र तपाईँहरूलाई चाहिँ यसमा हेर्न सक्नुहुन्छ, यसमा मैले थिम पनि केही कस्टमाइज गरेको छैन, सिधै थिम अपलोड गरेर अनि एप्लाई गरेको थिएँ र केही समयपछि अर्को दिन होला सायद एप्लाई गरेको अर्को दिन नै मेरो एप्रुभल भएर आएको थियो र अहिले एड पनि राम्रैसँग देखाएको छ। मैले चाहिँ यसमा हेल्थ रिलेटेड टपिक्सहरू राखेको छु भने सेयर मार्केट सम्बन्धी यिनी नेपाल राष्ट्र ब्याङ्कका पनि पोस्टहरू राखेको छु, तर विशेष गरी यसको नाम चाहिँ हेल्दी टाइम्स भनेर मैले र पनि यसमा एप्रुभल भयो। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यसमा मैले त्यस्तो खासै वेबसाइटमै गएर हेर्न पनि सक्नुहुन्छ, एउटै रिलेटेड पोस्टहरू मैले एउटा पनि राखेको छैन भन्दा पनि हुन्छ। पहिला पहिला त मैले जे मन लाग्यो त्यही जस्तो राखेको थिएँ, पछि चाहिँ मैले हेल्थ रिलेटेडहरू अलिअलि राखेको थिएँ। र यस्तै खालको चाहिँ कसरी लिन सक्नुहुन्छ अथवा थिमहरू चाहिँ कसरी एडिट गर्ने, अब तपाईँहरूलाई मैले थिम पनि एडिट गर्न सिकाउनेछु र यो प्रिमियम थिमहरू रहेको छ र यदि तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई यो उपलब्ध गराउनेछु। एकदमै राम्रो थिम रहेको छ, तर मैले यसलाई कस्टमाइज चाहिँ केही पनि गरेको छैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो डकुमेन्टेसनमा गइसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ अरू वेबसाइटमा रिडाइरेक्ट भयो भन्नाले मैले यसमा चाहिँ केही पनि कस्टमाइज गरेको छैन, तर पनि यसमा चाहिँ एप्रुभल भयो। अब र यस्तै गरी मैले एउटा मात्रैमा नगरेर मैले दुई तिनवटा वेबसाइटमा ट्राई चेक गरेँ, तर त्यस्तो केही रहेनछ। तपाईँले चाहिँ कन्टेन्ट राखेर अलिकति वेबसाइट चाहिँ केही राखिराख्ने हो भने चाहिँ तपाईँहरूले एप्लाई गर्दा हुन्छ। ट्राफिकहरूको लागि चाहिँ तपाईँले आफ्नो साथीहरूको भाइहरूको मोबाइलबाट चाहिँ एक दुईचोटि जानुभयो भने एकदम राम्रो। र यसरी चाहिँ हेर्न सक्नुहुन्छ मैले एप्रुभल पाएको छु। चारवटा वेबसाइट चाहिँ मैले अहिलेसम्म एप्रुभल पाइसकेको छु। यसबाहेक अरू वेबसाइट चाहिँ मैले एप्लाई गरेको छु, केही प्रब्लमले गर्दाखेरि चाहिँ अहिले एप्रुभ भएको छैन। हिजो मात्रै पनि मैले ब्लगरवाला एउटा चाहिँ blogspot.com वाला चाहिँ मैले एप्लाई गरेको थिएँ र त्यो पनि रिजेक्ट भयो, लास्ट टाइम चाहिँ रिजेक्ट भएको थियो। यसमा चाहिँ केही समस्या प्रब्लम थियो र रहेछ, पछि चाहिँ मैले यसलाई फिक्स गरेँ। सायद यो blogspot.com पनि एप्रुभल हुन्छ, यसमा पनि ट्राफिक छैन खासै।
यस्तै खालको भिडियोहरू हेर्नु मन लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले भिडियो अपलोड गर्नेछु र कसरी चाहिँ पैसा बनाउन सक्नुहुन्छ एडसेन्सबाट त्यो पनि मैले आगामी दिनहरूमा बनाउनेछु। यदि भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।